डाँडो वायरल डाँडो भन्थे, आज आफै आएँ यता आएर यहाँको दृश्य पनि हेरेँ। डाँडोमै गएर त्यहाँबाट पनि तपाईँहरूलाई यहाँको दृश्य देखाउने कोसिस गरिरहेको छु। कसैको मान्छे हेरेर नाम राख्नु छ र ठाउँ हेरेर नाम राख्नु छ भने नेपालीलाई बोलाउनु है, नामकरण गर्नु छ भने कस्ता कस्ता ठाउँको के के नाम राखिदिन्छन् है। ठाउँ हेरेर नाम राख्नु र मान्छे हेरेर नाम राख्नुमा नेपाली चाहिँ एकदमै माहिर छन्। भाइरल डाँडोमा छु भनौँ न, मेरो पछाडितिर तपाईँहरू हेर्न सक्नुहुन्छ यो चाहिँ viral. Hi guys, welcome back to my channel Raju Sunuwar ब्लग्समा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चो आरामै हुनुहुन्छ भने आज चाहिँ म पनि ठिकै छु। I am also fine. तपाईँकै साथी तपाईँकै भाइ राजु फेरि पनि आइसकेको छ एउटा अनदर ब्लग लिएर। हाम्रो शान, हाम्रो मान, हाम्रो पहिचान ढाका टोपी लगाएर आजको ब्लग चाहिँ म चाहिँ रुमबाट स्टार्ट गरिरहेको छु। आज सन्डे, अस्तिको सन्डे म चाहिँ कफन पार्क गएको थिएँ। आजको सन्डे एउटा नयाँ ठाउँ जान लाग्छु। भनौँ न, सबैको मुखबाट सुनिरहेको छु भाइरल डाडो वायरल डाडो वायरल डाडो भनेर। आखिर त्यो भाइरल डाडोमा रहेछ के, त्यहाँका दृश्यहरू हेर्नलाई के रहेछन् त, त्यहाँको दृश्यहरू पनि तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। डाइरेक्टली यो भिडियो, यो ब्लग त्यहीँ गएर तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। मसित जोडिनु होला। राजु सुनुवार ब्लग्सलाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने गएर सब्सक्राइब गरिहाल्नु होला, बेल आइकन थिच्नु होला, मसित जोडिनु होला। मेरा रमाइला रमाइला यस्तै लाइफस्टाइल ब्लग हेर्नको लागि मसित जोडिनु होला। म चाहिँ आज त्यहाँ जान्छु। आखिर के रहेछ त्यहाँ भनौँ न, सबैजना भनिरहेछन् भाइरल डाडो वायरल डाडो, के रहेछ त्यहाँ हेर्न लागि? सबैजना भन्छन्, पहिला भन्थे कफन पार्क, लालबाग, विधानसभा जस्ता ठाउँहरू भन्थे, आजभोलि त्यो डाँडो भनिरहेछन्। त्यहाँ के रहेछ त, त्यहाँ गएर म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। मसित जोडिनु होला। अहिले टाइम पनि भइसक्यो, म त्यहाँ गएर त्यहाँ तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। अहिले हामी त्यहीँ गएर भेटिन्छौँ है त। अहिलेको लागि बाई। हामी चाहिँ अटोमा बसिसक्यौँ गाइज। आज चाहिँ एकदमै नयाँ ठाउँ भाइरल डाडोतिर जाँदैछौँ। मेरो रुमबाट लगभग 10 किलोमिटर टाढा रहेछ। अहिले चाहिँ रोड खाली खाली छ है, भनौँ न 15-20 मिनट जति लाग्छ त्यहाँ पुग्न भाइरल डाडो। त्यहाँको दृश्यहरू पनि तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ। अब चाहिँ हामी त्यहीँ गएर भेटौँ है guys।
A few minutes later.
Finally म चाहिँ पुगिसकेँ। भाइरल डाडो वायरल डाडो भनिरहेको थिएँ नि त, त्यहीँ पुगिसकेका छौँ। भनौँ न लोकेसनभन्दा अझै 1 किलोमिटर हिँडेर जानुपर्ने रहेछ। ऊ त्यहाँ देखिरहेको छ नि त्यो ठुलो बिल्डिङ, त्यहाँ जानुपर्ने रहेछ। यतादेखि हिँडेर अझै लगभग 1 किलोमिटर हिँडेर जान लाग्छौँ। त्यहाँ गएर त्यहाँको दृश्यहरू देखाउने, आखिर के रहेछ त्यो भाइरल डाडोमा, किन मान्छेहरू यहीँ आउन खोजिरहेछन्, त्यो पनि देखाउने कोसिस गर्नेछौँ। के रहेछ त्यस्तो आउनै पर्ने। हुन त यताको लोकेसन, यताको माहौल हेर्दा त हाम्रै गाउँघरकै जस्तो रहेछ, अलि डाँडो डाँडो है, पहाडको एकदमै सम्झना आयो। चौतर्फी चारैतिर बेङ्गलोर देखिने रहेछ, त्यसैले आउने रहेछन् भन्ने जस्तो लागिरहेछ अहिलेसम्म त। हेरौँ त्यहाँ गएर त्यहाँ के रहेछ, त्यहाँको दृश्य पनि तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ। अहिले म चाहिँ फटाफट अब 1 किलोमिटर हिँडेर जानुपर्छ है। अब आउनुको खास कारण चाहिँ मलाई अहिलेसम्म मलाई लागे अनुसार है लगभग 2-3 मिनट भइसक्यो यहाँ पुगेको। यहाँ चाहिँ अलि शान्त वातावरण रहेछ कि। बेङ्गलोरमा चाहिँ अब सिटी भएर यताउता भनौँ न आवाजै नसुनिने एकदमै हुन्छ नि त, अब सहरको माहौल त्यस्तै नै हो। तर यहाँ आएर आनन्द चाहिँ रहेछ कि। अहिले चाहिँ घाम लागिरहेछ, घाम लागे पनि एकदमै आनन्द वातावरण, एकदमै शान्त मौसम, मजाले तपाईँ चाहिँ आफ्नो गाउँघरतिरकै जस्तो माहौल है। भनौँ न यहाँदेखि मलाई लागे अनुसार सबै बेङ्गलोरको दृश्यहरू देखिने रहेछ है। म तपाईँलाई देखाउन गइरहेको छु, यो हेर्न सक्नुहुन्छ यतातिर म्याक्सिमम् बेङ्गलोर पुरै देखिने रहेछ। अनि खास कारण यहाँ आउनुको कारण चाहिँ यसो हेर्दा यहाँ 3-4वटा ठुल्ठुला बिल्डिङ रहेछन्, त्यही रहेछ, अरू त खासै के त्यस्तो देखेन है। भनौँ न हेर्नै पर्ने लायक त खासै के पनि छैन, तर पनि यहाँ एकदमै शान्त वातावरण रहेछ है। म आनन्दले बस्न सकिने, आनन्दको निद्रा भन्छ नि, त्यस्तै शान्त वातावरण चाहिँ रहेछ। चारैतिर तपाईँहरू हेर्न सक्नुहुन्छ है। यतादेखि देखिने दृश्यहरू एकदमै रमाइलो रमाइलो दृश्यहरू देखिरहेछ। हुन त ऊ त्यहाँ पनि हेर्न सक्नुहुन्छ तपाईँहरू, सब धेरैजना आइरहेछन्। अब योभन्दा माथि के रहेछ त्यो पनि तपाईँहरूलाई म देखाउने कोसिस गर्नेछु। अहिले म चाहिँ भनौँ न जस्ट त्यो लोकेसनमा मात्र छौँ, जहाँनिर हामी अटोमा आएका थियौँ, ड्रप गरेका थियो त्यो अटोवालाले, त्यहीँनिर छौँ। यहाँबाट अझै 400-500 मिटर माथि जानुपर्छ। अलि डाँडो डाँडो छ त्यहाँनिर, भाइरल डाडो भनेर रहेछन् है, त्यहाँनिर जानु छ। त्यहाँ गएर पनि त्यहाँबाट पनि दृश्यहरू म देखाउने कोसिस गर्नेछु। भिडियोमा जोडिरहनु होला। अगाडिको दृश्य पनि पक्का तपाईँहरूलाई देखाउनेछु। र एक दुईजना मित्रहरूसित भनौँ न एकदमै आत्मीय मित्रहरूसित पनि भेट हुन्छ कि जस्तो लागिरहेछ। उहाँहरू यसै नजिकै काम गर्नुहुन्छ, त्यहाँको दृश्यहरू पनि म तपाईँहरूलाई देखाउनेछु। अगाडिको भिडियोमा जोडिरहनु होला है। रमाइलो पनि लागिरहेछ, आखिर चस्मा लगाएरै भिडियो बनाउनु पर्ने भयो। अलि गरम पनि छ, डाँडै रहेछ है। खासै अब त्यस्तो हेर्नै पर्ने जस्तो त छैन, तर पनि एकदमै शान्त वातावरण छ भनौँ न। चारैतिर पुरै बेङ्गलोर त नभनौँ, आधा जति बेङ्गलोर चाहिँ देखिने रहेछ यहाँबाट है। एकदमै रमाइलो लाग्यो मलाई चाहिँ यता आएर भनौँ न, एकदमै शान्त वातावरण। उतातिर त्यो ठुल्ठुलो 3-4वटा बिल्डिङ रहेछ, मान्छे पनि आइरहेछ। लालबागभन्दा पनि राम्रो छ यता। लालबागमा अब प्राय भिडभाड नै हुन्छ त्यहाँ, यहाँ चाहिँ एकदमै शान्त वातावरण है, आनन्दको निद्रा भन्छ नि त्यस्तै, रुखको छायानिर बसे जस्तो के। अब गर्मी त छ तर पनि शान्त वातावरण छ। तपाईँ चाहिँ एकदम मजाले आरामसित बसेर इन्जोय गर्न सक्ने ठाउँ जस्तो लाग्यो मलाई चाहिँ, एकदमै रमाइलो छ। र त्यहाँ गएर म तपाईँलाई त्यो पनि देखाउनेछु। अगाडि योभन्दा ऊ त्यहाँनिर देखिरहेको छु नि, त्यहाँ पनि त्यहाँको दृश्यहरू पनि देखाउने कोसिस गर्नेछौँ है। अहिले ठिकै छ, अब फेरि भेट। यतादेखि सायद यो मैसुर रोडतिर जाने हाइवे रोड होला। यता पछाडिको दृश्य पनि तपाईँहरू हेर्न सक्नुहुनेछ। एकदमै रमाइलो वातावरण, शान्त आनन्दपूर्ण वातावरण छ हुन त। अब यहाँ एक दुईजना मित्रहरूसित पनि भेट गरौँ माथि गएर। उहाँ चाहिँ यो डाँडाको माथितिर हुन्छ है, वायरल डाडो वायरल डाडो वायरल डाडो भनिरहेको थियो नि त। आखिर धेरै गर्मी नै भनौँ न, घाम चाहिँ एकदमै जबरजस्त घाम लागिरहेछ है। त्यहाँ गएर पनि उहाँसित भेट गरेर म उहाँहरूको पनि भिडियो ल्याउने कोसिस गर्नेछु यो मेरो भिडियोमा, भ्लगमा, मिनी भ्लग है, अनदर भ्लग। आज तपाईँकै साथी तपाईँकै भाइ राजु फेरि पनि एउटा नयाँ ठाउँ भनौँ न भाइरल डाँडोतिर गएर भिडियो बनाइरहेको छु। धेरैजनाले सपोर्ट गरिरहनु भएको छ, त्यसको लागि म आभारी छु। अझै सपोर्ट गर्नु होला है। तपाईँहरूले सब्सक्राइब गर्नु भएको छैन भने गएर थिचिहाल्नु होला सब्सक्राइबको बटन, एकदमै फुट्ने गरी थिच्नु होला। रमाइलो रमाइलो भिडियोहरू पनि म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। जमर्को नै भनौँ न, उहाँ माथि गएर बाहिर डाँडोमा त्यहाँ मित्रहरूसित पनि भेट गरौँ है। फाइनली गाइस म चाहिँ पुगिसकेँ भाइरल डाँडोमा। भाइरल डाँडोमा हेर्न लायक ठाउँ के रहेछ भन्ने कुरा त अब तपाईँहरूले देखिसक्नुभयो। खासै त त्यस्तो हेर्न लायक त केही पनि छैन। यता ठुलो बिल्डिङ रहेछ अनि यता चाहिँ दृश्य चाहिँ बेङ्गलोरको म्याक्सिमम् दृश्य चाहिँ देखिने रहेछ है। अलि डाँडो डाँडो टाइपको रहेछ, त्यसैले एकदम आनन्द सुनसान वातावरण छ, त्यसैले तपाईँहरू आउन सक्नुहुन्छ यता पनि। भनौँ न मान्छे त अब त्यति त साह्रो धेरै त छैन, तर पनि एकदमै सुनसान वातावरण, शान्त वातावरण छ यतातिर। तपाईँ चाहिँ बेङ्गलोरलाई आरामले निहालेर हेर्न सक्नुहुनेछ यो डाँडोबाट। भनौँ न म्याक्सिमम् उत्रेलीको हिस्सा है, आधा बेङ्गलोर जति त देखिने रहेछ यता यो डाँडोबाट, भाइरल डाँडोबाट। त्यति चाहिँ आनन्द वातावरण चाहिँ छ है, एकदम शान्त र प्रकृतिसित रमाउन सक्नुहुनेछ तपाईँ यो भाइरल डाँडाबाट चाहिँ एकदमै आनन्द छ है। म्याक्सिमम् बेङ्गलोरको दृश्यहरू तपाईँहरू यहाँबाट हेर्न सक्नुहुनेछ भनौँ न। प्रत्यक्ष हेर्न मन छ भने आउनु होला भाइरल डाँडो, इटमडी नजिकै पर्ने रहेछ है। हेर्न सक्नुहुन्छ यो चाहिँ उत्रेलीको म्याक्सिमम् दृश्य तपाईँहरू यो भिडियोमा देखिरहनु भयो होला है। उत्रेलीको दृश्य हो यो चाहिँ, यो बेङ्गलोरको म्याक्सिमम् भाग चाहिँ देखिने रहेछ। अनि रमाइलो चाहिँ रमाइलो छ है यो डाँडोमा भनौँ न। अब बेङ्गलोरमा त्यस्तो डाँडा पाखाहरू त देखिँदैन, तर यो डाँडोमा आए चाहिँ आनन्द चाहिँ आउने रहेछ। म चाहिँ आज फर्स्टचोटि आएको है। अब यसो भनिरहेछन् सबैले भाइरल डाडो भाइरल डाडो भनेर भनिरहेको थिएँ, फेसबुकमा टिकटकमा देखिन्थ्यो, तर आज चाहिँ फाइनली आफू आएर, जबसम्म आफू आएर एक्सप्लोर गरिँदैन तबसम्म थाहा त हुँदैन भनौँ न। तर आज चाहिँ एक्सप्लोर पनि गरियो, एकदमै रमाइलो लाग्यो ठाउँ चाहिँ, एकदमै म्याक्सिमम् दृश्य चाहिँ देखिने रहेछ बेङ्गलोरको। तपाईँहरू हेर्न सक्नुहुन्छ, यो आरामले चारैतिर देखाउने कोसिस गरिरहेको छु। क्यामेराको भनौँ न ब्याक क्यामेराबाट तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ एकदमै रमाइलो दृश्य छ यताको। वायरल डाँडो वायरल डाँडो भन्थेँ, आज आफै आएँ यता आएर यहाँको दृश्य पनि हेरेँ, एकदमै रमाइलो छ, शान्तपूर्ण वातावरण भनौँ न। बेङ्गलोरको म्याक्सिमम् इलाकाहरू उत्रेली साइडको एरियाहरू देखिने रहेछ यहाँबाट। आनन्द भनौँ न, लालबाग, कफन पार्क त्यस्ता पार्कहरूभन्दा त यहाँ रमाइलो छ, एकदमै शान्तपूर्ण वातावरण, एकदम नेचुरल हावा पनि आउने रहेछ। यो भ्लगमा तपाईँहरू हेर्न सक्नुहुन्छ राजु सुन्दा भ्लग्समा। सकेसम्म यहाँको दृश्यहरू म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु र मलाई चिन्ने नचिन्ने सबैलाई फेरि पनि धन्यवाद। गएर भिजिट गर्नु होला मेरो भ्लगमा, ब्याक क्यामेराबाट पनि देखाइरहेको छु तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ। यो चाहिँ भनौँ न भाइरल डाँडाको दृश्य, प्राय हाम्रा नेपाली दाजुभाइहरू सबै यहाँ आउने रहेछन्। आनन्दपूर्ण वातावरण छ हुन त है। यो हेर्न सक्नुहुन्छ चारैतिरको दृश्य, म्याक्सिमम् मान्छेहरू यहाँ आउने रहेछन्। हावा पनि एकदमै नेचुरल आइरहेछ है। यो चाहिँ एकदमै रमाइलो वातावरण देखिरहेछ। म चाहिँ यतै छु, अलि घाम पनि लागिरहेछ, घाम लागे पनि त्यो आज यता आएको थिएँ, यताको दृश्यहरू पनि तपाईँहरूलाई देखाउँ भनेर म चाहिँ यो भ्लग बनाइरहेको छु। प्रत्यक्ष यो मेरो भिडियोमा जोडिनु भएको साथीहरू हेर्न सक्नुहुनेछ। एकदमै आनन्द भनौँ न हावा पनि आइरहेछ, नेचुरल हावा। यता त बेङ्गलोरमा खासै अब डाँडापाखाहरू त देखिँदैन, तर पनि यहाँबाट भए पनि यहाँको दृश्यहरू म तपाईँहरूलाई देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। र मेरो ब्लगमा जोडिनु भएका सम्पूर्ण साथीहरूलाई फेरि पनि धन्यवाद। म अझै यसको भनौँ न डाँडोमै गएर त्यहाँबाट पनि तपाईँहरूलाई यहाँको दृश्य देखाउने कोसिस गरिरहेको छु है। अब त्यहाँ मेरा मित्रहरू त आउँदैछन्, उहाँहरूसँग पनि भेट हुन्छ है। मेरो रुमबाट लगभग 8-9 किलोमिटर टाढा रहेछ यो चाहिँ। उत्रेलीबाट आउने साथीहरूलाई चाहिँ एकदमै नजिक पर्ने रहेछ है। अनि त्यहाँबाट आउने साथीहरू चाहिँ यहाँ आउन सक्नुहुन्छ। राम्रो छ, त्यहाँ जानुभन्दा यहाँ राम्रो लाग्यो मलाई, किनकि अब त्यस्तो पार्क त छैन, तर पनि भनौँ न यहाँबाट चाहिँ एकदमै रमाइलो दृश्यहरू देखिने रहेछ बेङ्गलोरको। एकदमै शान्त पनि छ।
मेरा नाम सिद्धू है।
ಕನ್ನಡ ಮೇ ಬೋಲೋ, ಪರವಾಗಿಲ್ಲ, ಕನ್ನಡ ಮಾತಾಡಿ.
ನನ್ನ ಹೆಸರು ಸಿದ್ದು.
ಏನು ಮಾಡ್ತಾ ಇದೆ? ಇಷ್ಟು ಕ್ಲಾಸ್?
ನಾನಾ
ಹಾಂ, ನೈನ್ತ್. ಅದು ಅಣ್ಣ?
ಹೇಳ. ಭುವನ್.
ಹಾಂ, ಭುವನ್ ನೈನ್ತ್.
ನೈನ್ತ್. ಚಿರಂಜೀವಿ ನೈನ್ತ್. ನಮ್ಮನಿದ್ರೆ ನೆಮ್ಮದಿ ಆಗಿರ್ಬೇಕು. ಏನ್ರಿ ಮೀಡಿಯಾ? ಪುನೀತ್.
ಮೀಡಿಯಾ ಸ್ಟಾರ್ಟ್ ಸಮಯ ನಡೀರಿ.
ನೈನ್ತ್. ನನ್ನ ಹೆಸರು ಮನು.
ಬೇರೆ ಬೇರೆ ಸಂಗ್ ಪುನೀತ್ ಕುಮಾರ್ ಸಂಗ್ ಕೇಳಿ, ಸಂಗ್ ಗೊತ್ತಾ?
ಏಯ್ತ್. ಮೀಡಿಯಾ ಏನ್ರಿ ಮೀಡಿಯಾ? ಮೀಡಿಯಾ ನನ್ನ ಸ್ಟಾರ್ಟಪ್ ಸಮಾನ.
ಪುನೀತ್ ಕುಮಾರ್, ರಾಜಕುಮಾರ ಬೋಲೋ, ಕಿಸ್ಕೋ ಆತ ಹೈ?
ಹಾ, ಪುನೀತ್. ಟಡನ್ ಟನ್ ಟನ್ ಟಡನ್ ಟನ್ ಟನ್ ಟಡನ್ ಟನ್ ಟನ್.
ಹಾಂ,
ರಸ ಬೆಳಕಂಡು ಬಸಲಿಗೆ ಬಂದು ಬೆಳಗಿದೆ ಮನೆಯ ಮನಗಳ ಇಂದು.
ನನ್ನ ರಾಜಕುಮಾರ. Okay, thank you.
Bye bye.
Viral building चाहिँ यो रहेछ, यतैदेखि हुन् प्राय सबै भिडियोहरू बनाइरहने। अनि यताबाट देखिने दृश्य चाहिँ हेर्न सक्नुहुन्छ तपाईँ चाहिँ आधा जति बेङ्गलोर चाहिँ देखिने रहेछ। यो डाँडो नै भनौँ न, भाइरल डाँडो नै रहेछ। एकदमै शान्तपूर्ण वातावरण छ है यता चाहिँ, भनौँ न एकदमै हावा पनि नेचुरल आइरहेछ, अलि डाँडो डाँडो टाइपको भनौँ न। अब यता त देख्न मिल्दैन बेङ्गलोरमा त प्रायः यस्ता डाँडापाखाहरू, तर यहाँ चाहिँ एकदमै रमाइलो रहेछ, आनन्द आइरहेछ। तर अब त्यस्तो पार्क चाहिँ छैन, तर पनि एकदमै शान्तपूर्ण वातावरण। यहाँबाट तपाईँहरू एकदमै भनौँ न आनन्दले रमाउन सक्नुहुन्छ यो डाँडामा। चारैतिर बेङ्गलोरमा हेरेर हेर्न सक्नुहुन्छ पुरै। अनि यता यो चाहिँ भाइरल बिल्डिङ, अहिले यो भाइरल डाँडोमा छौँ भनौँ न। मेरो पछाडितिर तपाईँहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ भाइरल अपार्टमेन्ट नै भइसक्यो, ठुलो, लगभग भनौँ न 12 तलाको रहेछ। अनि यताबाट देखिने दृश्यहरू चाहिँ एकदमै रमाइलो दृश्यहरू देखिने रहेछ भनौँ न। आधा पुरै त नभनौँ, आधा जति बेङ्गलोर चाहिँ यताबाट देखिने रहेछ। एकदमै रमाइलो डाँडो छ, अर्ग्यानिक हावा पनि आइरहेछ। तपाईँ चाहिँ यहाँबाट प्रकृतिसित रमाउन सक्नुहुनेछ भनौँ न। एकदमै रमाइलो शान्तपूर्ण वातावरण यहाँबाट देखिने एकदमै राम्रो दृश्य देखिरहेछ। र म चाहिँ आज भनौँ न सन्डे थियो आज, त्यतिकै साथीहरूसित पनि भेट, आफ्नो केही मित्रहरू पनि थिए, उहाँहरूसित पनि भेट हुन्छ कि भनेर यहाँ आएको थिएँ। उहाँ चाहिँ अहिलेसम्म आउनु भएको छैन यता बाहिर डाँडोतिर। म चाहिँ यहीँ छु अहिले, यो बिल्डिङको यतातिरबाट भिडियो बनाइरहेको छु। उता चाहिँ बिल्डिङ चाहिँ हेर्न सक्नुहुन्छ, एकदम 12 तलाको रहेछ बिल्डिङ चाहिँ। अनि म चाहिँ यता छु, एकदमै रमाइलो शान्तपूर्ण वातावरण। मैले भनेको थिएँ नि त भाइरल डाँडो भाइरल डाँडो भाइरल डाँडो भनेर। अनि भाइरल डाँडोमा चाहिँ एकदमै शान्तपूर्ण वातावरण, अरू त त्यस्तो केही पनि छैन। अनि अर्ग्यानिक हावा चाहिँ, नेचुरल हावा चाहिँ आइरहेछ। आनन्दले तपाईँ चाहिँ यता इन्जोय गर्न सक्नुहुनेछ। अरू त्यस्तो अब पार्क त छैन है, तर पनि एकदमै रमाइलो छ डाँडो चाहिँ। अनि घाम लागेर हो अहिले मैले यो ग्लास चाहिँ लगाएको भनौँ न। एकदम पुसको महिना चाहिँ चिसोमा चाहिँ यहाँ आएर मजाले घाम ताप्न सकिन्छ है गाइज। अनि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने आउनु होला, एकदमै रमाइलो अनि आनन्द चाहिँ भनौँ न लालबाग कफन पार्क विधानसभाभन्दा यता अलि शान्तपूर्ण वातावरण लाग्यो मलाई। हुन त अहिले लगभग 3 बजिसक्यो, 3:30 भइसक्यो टाइम त, तर पनि 5 बजेपछि त अरू पनि आउँछन्, धेरै आउँछन् भनिरहेछन् केटाहरू पुरानो जो पहिले पनि आएको थिए। तर अहिले चाहिँ एकदमै शान्तपूर्ण वातावरण। अनि यताबाट चाहिँ तपाईँ पुरै बेङ्गलोर हेर्न सक्नुहुन्छ भनौँ न। म देखाइदिन्छु तपाईँलाई, यहाँदेखि लिएर यो बिल्डिङको यो कुनादेखि लिएर ऊ त्यहाँबाट पुरै भनौँ न पुरै बेङ्गलोर चाहिँ देखिने रहेछ। एकदमै शान्तपूर्ण वातावरण छ। उता मसितै आएका केटाहरू भिडियो बनाइरहेछन्, एकदमै शान्तपूर्ण वातावरण छ। अब केही क्षणपछि उनीहरूलाई मैले फोन पनि गरिसकेको छु, मित्रहरू एकदमै हाम्रै गाउँको मित्रहरू, उहाँहरू पनि आउँदै हुनुहुन्छ र उहाँसित पनि भेटेर केही भलाकुसाली गरौँला, त्यसपछि फेरि हामी भेटिनेछौँ। अहिलेको लागि है त by.
A few minutes later.
Viral डाडो वायरल डाडो आखिर के रहेछ त भाइरल डाडोमा? नेपाली चाहिँ हामी नाम राख्नको एकदमै भनौँ न कसैको नाम राख्नु छ भने नि नेपालीलाई भन्नुपर्छ है, जुनसुकै ठाउँको पनि नामकरण चाहिँ नेपालीले नै गर्छ। यो डाँडोको चाहिँ नाम पहिले चाहिँ के रहेछ थाहा भएन, तर आज चाहिँ मैले म्यापमा हेर्दा यसो के के रहेछ त त्यो भाइरल डाडो त हो नाम भनेर सर्च गरेँ, बट भाइरल डाडो नाम राख्न चाहिँ नेपाली चाहिँ भनौँ न उहाँलाई बोलाउनु, कसैको नामकरण गर्नु छ भने हामी नेपालीलाई नै बोलाइदिनु, जुनसुकै ठाउँको पनि नाम चाहिँ नेपाली नै राख्ने रहेछन् भनौँ न। भाइरल डाडो I don't know but यो भाइरल डाडो हो कि कुन चाहिँ डाडो हो। म चाहिँ अहिले यो भाइरल डाडोमा छु। भाइरल डाडो भन्दा पनि यो ठुलो ढुङ्गामा छु। यहाँबाट पछाडिको दृश्य तपाईँहरू हेर्न सक्नुहुन्छ। र भनौँ न ठाउँ हेरेर नाम राख्नु र मान्छे हेरेर नाम राख्नुमा नेपाली चाहिँ एकदमै माहिर छन्। जुनसुकै ठाउँको नाम राख्नु छ अनि मान्छेको पनि मान्छे हेरेर नाम राख्नु छ भने नेपालीलाई नै बोलाउनु। यहाँ यो डाँडोको नाम चाहिँ भाइरल डाडो राखिदियो। एकदमै रमाइलो डाँडो रहेछ हुन पनि। म चाहिँ अहिले यो भाइरल डाँडोको एकदमै सबैभन्दा माथिको डाँडोमा छु। यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ यो पुरै मान्छेहरूको भिड नै छ अहिले त, त्यति त छैन तर पनि थोरै भए पनि सबै नेपाली नेपाली हो भने एकदमै रमाइलो डाँडो रहेछ। चारैतिर तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ पुरै बेङ्गलोर त नभनौँ, आधाभन्दा बढी बेङ्गलोर यताबाट देखिने रहेछ। एकदमै रमाइलो छ यो डाँडो चाहिँ। एक घन्टा भइसक्यो हामीलाई पनि यहाँ आएको। अब केही छिनपछि रुमतिर गइन्छ। घाम लागिरहेछ त्यसैले ग्लास लगाइरहेको छु र एकदमै रमाइलो रहेछ। अनि यता यो ठुलो बिल्डिङ भाइरल नै हो डाँडा। अब एकछिनपछि उहाँ साथीहरू आएपछि, उहाँ मित्रहरू आएपछि त्यसपछि रुमतिर गइन्छ। अब अगाडिको दृश्य पनि म देखाउने कोसिस गर्नेछु। अहिले ठिकै छ, अब फोटोसोटो केटाहरू खिचिरहेछन्, त्यहाँतिर जाउँ, अब ठिक छ।
A few minutes later.
Finally हाम्रो मित्रजीसित भेट भइसकेको छ है।
आँखा बुझिरहेको।
फेरि पनि उहाँलाई स्वागत छ राजु सुन्दा ब्लग्समा। र भनौँ न हामी चाहिँ आज भाइरल डाँडा आएका थियौँ। एकदमै हितौँसी मित्र हाम्रो मित्रजीसित भेट भयो, एकदमै खुसी लाग्यो। भाइरल डाँडो पनि भनौँ न कसैको मान्छे हेरेर नाम राख्नु छ र ठाउँ हेरेर नाम राख्नु छ भने नेपालीलाई बोलाउनु है, नामकरण गर्नु छ भने कस्ता कस्ता ठाउँको के के नाम राखिदिन्छन् है। एकदमै रमाइलो लाग्यो यो भाइरल डाँडोमा आएर। मेरो मेनी भ्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत छ, मलाई चिन्ने नचिन्ने सबै साथीहरूलाई। र आज मसित हुनुहुन्छ एकदमै मुर्मुना राजुमा गरेका मित्रजीलाई स्वागत छ है भ्लगमा।
हजुर नमस्ते सम्पूर्णमा। आज हामी चाहिँ यहाँ भाइरल डाँडातिर छौँ भनौँ, टाटातिर। हाम्रो राजाजीसँग भेट भएको छ, प्रिय मित्रजी। आज एकदम खुसी छौँ हामी। यिनीहरू भ्लगमा जोडिनु होला, सबैले फलो गर्नु होला, लाइक कमेन्ट सेयर गर्दै गर्नु होला। ल सबैजना जोड्यौँ। यता हाम्रा कर्नेलजी छन् है।
कर्नेलजी स्वागत छ भाइलाई पनि मेरो भ्लगमा।
नमस्ते सबैजनामा।
अनि भनौँ न भाइलाई चाहिँ गीत गाउने चाहिँ एकदमै साह्रै मन लागिरहेछ। भाइको एक इन्टरभ्यू टाइपको पनि हामी बनाउनेछौँ र अगाडि जोडिनु होला।
पछि बनाउने छ,
अहिले हामी यसो यता डाँडातिर घुमौँ, त्यसपछि भेटिनेछौँ है त।
डाँडातिर जान्छौँ।
आज हामी चाहिँ भाइरल डाँडातिर आएका थियौँ घुमघाम यसो एक दुई घन्टा मित्रजीसित पनि भेट भयो। यहाँको एकदमै भनौँ न शान्त वातावरणसित घुलमिल भयो है। राजु सुन्दा भ्लग्सलाई यदि तपाईँहरूले फलो गर्नु भएको छैन भने गएर सब्सक्राइब गरिहाल्नु होला, बेल आइकन थिच्नु होला। र मित्रजीसित
अहिले चाहिँ हामी छुट्टिने टाइम भइसक्यो होइन, उहाँको पनि अब ड्युटी चालु भयो, हाम्रो पनि त्यस्तै छ। अब मौका मिलेपछि फेरि भेटौँला अर्को पार्टमा चाहिँ।
फेरि भेटौँला अर्को पार्टमा।
आज चाहिँ यत्तिकै ल ठिक छ, सबैले हेर्नु होला यो भाइरल डाँडातिर आज रमाइलो भेटघाट भयो मित्रजीसँग।
यतिकै ठिक छ। अब
ठिक छ, ल बाई बाई।
एकदमै रमाइलो भेटघाट भयो। अब म चाहिँ रुमतिर जान लाग्छु। अहिलेको लागि सबैलाई बाई। फेरि हामी अर्को भ्लग अर्को भिडियोमा भेटिनेछौँ, अर्को पार्ट फेरि लिएर आउनेछौँ। आज एकदमै रमाइलो भयो। म चाहिँ लागेँ गाइज अब रुमतिर। यता करण भाइ के भन्न चाहनुहुन्छ भाइ?
एकदमै राम्रो। अहिले चाहिँ हाम्रो यता घाम लागेर एकदमै त्यस्तै छ।
टेन्सनै भएको छ है।
अब रुमतिर जाने होला।
अनि यताको दृश्य हेर्न सक्नुहुन्छ तपाईँ चाहिँ पुरै सबै नेपाली नेपाली छन् यो भाइरल डाँडामा।
अहिले यतातिर गएर यहाँतिर
भयो भयो त्यतातिरको सबै भइहाल्छ सर, पहिले नै भइसक्यो यतातिरको पनि। म चाहिँ अब रुमतिर लागेँ है त गाइज। हामी चाहिँ रुमतिर लागिसक्यौँ गाइज। म चाहिँ रुमतिर लागिसकेँ। भाइरल डाँडाको आज भनौँ अनुभव एकदमै रमाइलो भयो। एकदमै अर्ग्यानिक हावापानी, एकदमै राम्रो ठाउँ छ है। लालबाग कफन पार्क जानुभन्दा त यता मलाई रमाइलो लाग्यो। त्यहाँ पनि गएको थिएँ म, त्यहाँको भिडियो पनि मेरो च्यानलमा तपाईँहरू हेर्न सक्नुहुन्छ। र यताको अनुभवभन्दा आज एकदमै रमाइलो लाग्यो। नेचुरल हावा तपाईँहरू हेर्न सक्नुहुन्छ, कपाल उडिरहेछ है, एकदमै रमाइलो है। ठाउँ पनि एकदमै डाँडो डाँडो टाइपको रहेछ। अब गाउँघरतिर त पहाड देखिन्छ, खोला नाला देखिन्छ, तर बेङ्गलोरमा सहरतिर देखिन गाह्रै हुन्छ यस्तो ठाउँहरू। तर यहाँको अनुभव चाहिँ आज एकदमै बबाल भयो र रमाइलो पनि भयो। एकदमै मित्रहरूसित पनि भेट भयो र अगाडिको दृश्य पनि म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। अहिले चाहिँ म यो भाइरल डाँडोबाट तल रोडतिर झरिरहेको छु, भनौँ न रोडतिर जान लाग्छु। अब अटो आएपछि रुमतिर गइन्छ। हेरौँ कति टाइम लाग्छ, 10-15 मिनट 15 मिनट जति लाग्छ होला। र ठिकै छ अहिलेको लागि, बाई। फाइनली गाइस म चाहिँ पुगिसकेँ रुममा। अहिले चाहिँ एकदमै रमणीय ठाउँ भाइरल डाडो। मैले भनेको थिएँ त्यहाँ के रहेछ त्यो दृश्य, किन जाने रहेछन् त त्यहाँ मान्छेहरू त्यहाँ हेर्नलाई भाइरल डाडोमा। पहिले त लालबाग कफन पार्क भन्थे, आजभोलि चाहिँ भाइरल डाडो भन्छन्, किन जाने रहेछन् भनेर भनेको थिएँ। मैले चाहिँ त्यहाँ एक्सप्लोर गरेर आइसकेँ, मैले आफैले हेरेर आइसकेँ। एकदमै रमणीय ठाउँ रहेछ। त्यहाँ चाहिँ अलि डाँडो टाइपको भनौँ, उच्च पहाड, हाम्रा गाउँघरतिर त पहाडहरू खोला नाला भेटिन्छ नै, तर प्रायः सहरहरूमा कमै देखिन्छ त्यस्ता ठाउँहरू। कि भनौँ न यता बिल्डिङ उता बिल्डिङ, बिचको सरी बिच बिल्डिङमा वरपर बिल्डिङै बिल्डिङ, बिचमै काम गरिन्छ। अब यताउता हेर्न मिल्दैन खासै, त्यही माथि आकाश देखिने हो, त्यही त देखिन्छ। तर त्यहाँ डाँडोमा गएपछि लगभग पुरै बेङ्गलोर देखिने रहेछ। त्यसैले प्राय मान्छेहरू फोटो भिडियो बनाउन त्यहाँ जाने रहेछन्। अनि नेचुरल हावा पनि आउने रहेछ, रमणीय ठाउँ रहेछ है, रमाइलो रहेछ। तपाईँहरू पनि जानुहुन्छ भने जानुहोला। भनौँ न इटमडी नजिकै रहेछ है, उत्रेली नजिक पर्ने रहेछ। उत्रेली बाइक पर्ने मान्छेहरू जान सक्नुहुन्छ। त्यो भनौँ न लालबाग कफन पार्क जानुभन्दा त्यहाँ अलि रमणीय ठाउँ रहेछ कि चारैतिर देखिने रहेछ, एकदमै आनन्द है। अब त्यस्तो हेर्ने लायक त अरू त के छैन, तर रमाइलो रहेछ ठाउँ भनौँ न, अलि डाँडो टाइपको, उच्च डाँडो, त्यहाँबाट सबै दृश्यहरू देखिने रहेछ। बेङ्गलोरमा म्याक्सिमम् बेङ्गलोरको दृश्यहरू देखिने रहेछ, त्यसैले मान्छेहरू जाने रहेछन्। आज हामी पनि गयौँ, त्यहाँको भ्लगहरू लगभग भोलिसम्म आउँछ, हेर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। तपाईँले सकेसम्म त्यहाँको दृश्य सबै मैले यो भ्लग मार्फत खिचेको छु, तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। र अहिले टाइम पनि भइसक्यो गाइज, अब धेरै कुरा के गरौँ। एकदमै रमाइलो ठाउँ रहेछ, रमणीय ठाउँ रहेछ। र भनौँ न कसैको मान्छे हेरेर नाम राख्नु र ठाउँ हेरेर नाम राख्नुमा नेपाली चाहिँ माहिर नै छन्। त्यहाँको नाम चाहिँ भाइरल डाडो राखेको रहेछ, नाम चाहिँ त्यो अर्कै रहेछ। जय नेपाल, जय Nepali guys, bye, see you tomorrow. यदि तपाईँहरूले राजु सुनरा भ्लग्सलाई सब्सक्राइब गर्नुभएको छैन भने गएर सब्सक्राइब गरिहाल्नु होला, बेल आइकन थिच्नु होला। अहिलेको लागि बाई।